राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै राजावादीले काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरी हस्तक्षेप भएको छ। आइतबार काठमाडौँको नारायणचौर क्षेत्रबाट प्रदर्शन गर्दै बालुवाटारतर्फ अघि बढ्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको हो। सो क्रममा प्रहरीले लाठीचार्ज गरेको थियो भने राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत आधा दर्जन नेता कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। प्रहरीले रोकेपछि प्रदर्शनकारीहरू नारायणचौर क्षेत्रमा नै धरनामा बसेका थिए। सोही क्षेत्रमा आयोजित सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको बताए। उनले कमल थापालाई ससम्मान फिर्ता नगरे सोमबारबाट सशक्त आन्दोलन गर्ने चेतावनी दिए। आफूहरूको भद्रतालाई कमजोर ठान्ने प्रयास नगर्न आग्रह गर्दै उनले अब एकैपटक 50 स्थानबाट प्रदर्शन निकाल्ने बताए।
हामीले सुन्न पायौँ राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतलाई अहिले यहीँबाट गिरफ्तार गरियो भन्ने सुनेको छु। यदि त्यो सत्य हो भने म नेपाल सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख भद्रतापूर्वक मेरो आग्रह छ, तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ, होइन? र हामी यसरी तपाईँ हाम्रो भद्रतालाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने अहिले मलाई पक्रेर लगे हुन्छ। अब हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ। कहाँ रोक्नुहुन्छ तपाईँले? 50 ठाउँबाट रोक्छौँ। र कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु गरौँ।
लिङ्गदेनले जनताले विकल्प खोजेकै कारण देश आन्दोलनमय भएको दावी गरे। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले जेठ 15 गतेदेखि निरन्तर आन्दोलन गर्दै आएको छ। आफूहरूको मुद्दा स्थापित नभएसम्म आन्दोलन नरोकिने उनीहरूले जनाएका छन्। दिउँसो प्रदर्शनपछि पक्राउ परेका राप्रपा नेपालका अध्यक्ष कमल थापालाई भेट्न गएका राप्रपा नेता दीपक सिंह आफै पक्राउ परेका छन्। उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले जानकारी दिए। सिंहलाई प्रहरीमाथि जाई लागेका कारण नियन्त्रणमा लिएको उनको भनाइ छ। यसअघि काठमाडौँको नारायणचौरमा आज भएको प्रदर्शनका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापासहित 6 जनालाई प्रहरीले पक्राउ गरेको थियो। निषेधित क्षेत्र तोड्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई हाल परिसरमा राखिएको छ। यसरी पक्राउ पर्नेमा थापासहित ललितपुरकी शिला राणा, भक्तपुर ठिमीका राकेश बस्नेत, नुवाकोटका रामचन्द्र लामिछाने, टोखाका विनोद कपाली र भक्तपुरका सरोज तिमल्सिना रहेका छन्। पक्राउ परेका 7 जनालाई प्रहरीले राति रिहा गरेको छ। राज संस्था पुनर्स्थापनाको माग गर्दै राजावादी समूहले जेठ 19 गते काठमाडौँ उपत्यकामा बन्दको घोषणा गरेका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले एक विज्ञप्ति जारी गर्दै आइतबारको कार्यक्रममा सरकारले आन्दोलनकारीहरूमाथि गरेको बर्बर दमनको विरोध स्वरूप बन्द आह्वान गरिएको जानकारी दिएका छन्। विज्ञप्तिमा सहभागीहरूलाई आआफ्ना टोल र चोकमा सक्रिय भूमिका निर्वाह गर्न र शान्तिपूर्ण तरिकाले आन्दोलनमा सहभागी हुन आह्वान गरिएको छ। आइतबारको प्रदर्शनका क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका सांसद दीपक सिंह सहित आधा दर्जन नेताहरूलाई प्रहरीले पक्राउ गरेको थियो। राजावादी समूहले यसलाई लोकतान्त्रिक मूल्य र मान्यताको उल्लङ्घन भन्दै अमानवीय व्यवहारको संज्ञा दिएको छ। यता सरकारले पनि काठमाडौँका 3 ठाउँ बाहेक अन्य ठाउँलाई निषेधित क्षेत्र घोषणा गरेको छ। अब 2 महिनासम्म सिफलचौर, कोटेश्वरको आकाशे पुलदेखि दक्षिण बालकुमारीसम्मको क्षेत्र र बल्खु क्षेत्र बाहेक अन्य क्षेत्रमा प्रदर्शन गर्न पाइने छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छाडा भएर राजावादीले आक्रमण गरे प्रतिवाद गर्ने गरी तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। आइतबार काठमाडौँमा यङ कम्युनिस्ट लिग नेपालको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रचण्डले राजावादी छाडा बनेर आफूहरूमाथि आक्रमण गर्ने कोसिस गरिरहेको भन्दै राजावादीले आक्रमण गरे प्रतिवाद गर्ने गरी तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। प्रचण्डले राजावादीहरूले पैसाको बलमा भाडाको मान्छे ल्याएर उफार्ने काम गरेको आरोप लगाए। उनले गणतन्त्र माओवादीको बलमा मात्रै आएको हो भन्दै प्रचार गर्न खोजिएको उल्लेख गर्दै गणतन्त्र सबै जनताको भएको जिकिर गरे।
अहिले प्रतिगमनले जसरी टाउको उठाएको छ त्यो गणतन्त्र समर्थन गरिदिएको भरमा भ्रष्टाचारीलाई बचाउने, कुशासन कायम गर्ने, इमान्दारहरूलाई कारवाही गर्ने यो तरिका जो सरकारबाट भएको छ, यसको कारणले पनि प्रतिगमनले टाउको उठाउने मौका पाएको हुनाले हामी यथास्थितिवादलाई वैचारिक राजनीतिक रूपले कहीँ कतै छुट दिन सकिने ठाउँमा छैनौँ। गणतन्त्र सम्पूर्ण रूपले माओवादीको मात्रै हो, माओवादीको बलमा मात्रै आएको हो, अरूको होइन, अरूको होइन, माओवादीको मात्रै हो। अझ तिखारेर भन्दा प्रचण्डले ल्याएको गणतन्त्र हो यो। बेकारमा काङ्ग्रेस एमाले आफू पनि गणतन्त्रवादी भन्छन्, भ्रममा बसेका छन् भन्ने प्रचार तपाईहरुले पक्कै सुन्नुभएको होला। झट्ट हेर्दा त यो चाहिँ हामीलाई त बडो चाहिँ माओवादीको मात्रै रहेछ गणतन्त्र भन्दा अलिकति मजा पनि लाग्न सक्छ, तर मेरो विचारमा त्यो सही होइन। यो गणतन्त्र आम नेपाली जनताको गणतन्त्र हो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको गणतन्त्र हो, सबैले लडेर ल्याएको गणतन्त्र हो।
माओवादी र प्रचण्डलाई एक्लो पार्ने र अरूलाई भ्रम छर्ने गरी राजावादीले कुप्रचार गरिरहेको उनले बताए। त्यस्तै अध्यक्ष प्रचण्डले यथास्थितिवाद र प्रतिगमन विरुद्ध सङ्घर्ष गर्दै गणतन्त्रको विकास गर्दै समाजवादी गणतन्त्रतर्फ डोहोर्याउने जिम्मेवारी र चुनौती माओवादीको काँधमा रहेको उल्लेख गरे। उनले गणतन्त्रलाई समर्थन गरेको भरमा भ्रष्टाचारीलाई जोगाउने, कुशासन कायम गर्ने, इमान्दारहरूलाई कारवाही गर्ने काम सरकारबाट भएकाले प्रतिगमनले टाउको उठाउने मौका पाएको बताए। प्रचण्डले आफूहरूको अभियान फेरि सुरु हुने र जनतासँग माओवादीलाई जोड्दै पार्टीलाई बलियो बनाउने दावी गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेश सरकारको महत्वाकांक्षी तथा ठूला लगानीका 64वटा पक्की सडक योजनाको शिलान्यास गरेका छन्। प्रधानमन्त्री ओलीले मध्य प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा जनकपुर धाममा आयोजित विशेष समारोहमा डिजिटल प्रविधि मार्फत एकैपटक 64 आयोजनाको शिलान्यास गरेका हुन्। यसरी 64वटा महत्त्वपूर्ण तथा ठूला सडक आयोजना विस्तार तथा स्तरोन्नतिका क्रममा शिलान्यास भएको क्षणलाई मध्य प्रदेश सरकारले ऐतिहासिक एवं गौरवका रूपमा स्मरण गर्दै प्रधानमन्त्री ओलीप्रति धन्यवाद व्यक्त गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयका अनुसार अब मध्य प्रदेश अन्तर्गत 8 जिल्लाका 64वटा प्रादेशिक निर्वाचन क्षेत्रमा 5 किलोमिटरका दरले 320 किलोमिटर लम्बाइको पक्की सडक निर्माण हुनेछ। 3 वर्षभित्र सम्पन्न गर्ने कालोपत्रे सहितको सो पक्की सडक निर्माणका लागि कुल 12 अर्ब 70 करोड खर्च हुने मध्य प्रदेश सरकारले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धमा सबै दलको साझा धारणा बनाउने प्रयासको अग्रसरता लिन तयार रहेको बताएका छन्। विश्व वातावरण दिवसको सन्दर्भमा काङ्ग्रेस वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागले आइतबार सानेपामा आयोजना गरेको कार्यक्रममा देउवाले जलवायु परिवर्तनका कारण गम्भीर सङ्कट उत्पन्न हुन सक्ने भन्दै यसका चुनौतीहरूको समाधान गर्न ठूलो दलको हैसियतले काङ्ग्रेस सबै दलको साझा धारणा बनाउने प्रयासको अग्रसरता लिन तयार रहेको बताएका हुन्। सबै राजनीतिक दलहरूलाई एउटै साझा मञ्चमा ल्याई संवाद, सहमति, समन्वय र सहकार्यका माध्यमबाट अघि बढ्ने वातावरण तयार गर्न प्रतिबद्ध रहेको र पार्टी सभापतिको हैसियतले स्वयं नेतृत्व लिन तयार रहेको उनले बताए। सभापति देउवाले सन् 2024 अहिलेसम्मकै सबैभन्दा तातो वर्षको रूपमा पुष्टि हुनु स्वयंमा गहिरिदो जलवायु सङ्कटको चेतावनी भएको धारणा राखे। अब ढिलो नगरी जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिएर विश्वले कार्बन उत्सर्जनमा तीव्र कटौती गर्न आवश्यक रहेको उनको भनाइ छ। सार्वजनिक यातायात बचाउ सङ्घर्ष समितिले आन्दोलनको दोस्रो दिन काठमाडौँको माइती घरमा कालो झण्डासहित विरोध र्याली निकालेका छन्। 7 बुँदे मागसहित चरणबद्ध आन्दोलन थालेका यातायात व्यवसायीहरूले विरोधस्वरूप गाडीमा कालो झण्डा राखेका छन् भने निधारमा कालो पट्टे समेत बाँधेका थिए। उनीहरूले बागमती प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 13 को उपदफा 4 तत्काल खारेज गर्न, राइड सेयरिङ एप तत्काल बन्द गर्नुपर्ने लगायतको ब्यानर बोकेर विरोध गरेका हुन्। हिजो आन्दोलनरत व्यवसायीहरूले आन्दोलनको पहिलो चरण अन्तर्गत रिङ रोड सडक खण्डमा सार्वजनिक सवारी साधन सडकमै तेर्स्याएर विरोध जनाएका थिए। उनीहरूले यदि 19 गतेसम्म माग पूरा भएन भने देशभर यातायात बन्द गर्ने सरकारलाई चेतावनी दिएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले सरदर मितिभन्दा 15 दिन छिटो नेपाल प्रवेश गरेको मनसुन अब भने 7 दिनसम्म निष्क्रिय रहने जनाएको छ। बिहिबार राति नेपालको पूर्वबाट प्रवेश गरी कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको मनसुन एक सातासम्म निष्क्रिय बन्दा वर्षा कम हुने र गर्मी बढ्न सक्ने सम्भावना रहेको महाशाखाको अनुमान छ। महाशाखाका मौसमविद हरिप्रसाद दाहालले सोमबारदेखि कोशी प्रदेशमा फैलिएको मनसुन केही दिनका लागि निष्क्रिय हुँदा वर्षा कम हुने अनुमान रहेको बताए। विभागका बाढीविद विनोद पराजुलीले पूर्वी क्षेत्रमा मनसुन भित्रिएकै दिन 200 मिलिमिटरभन्दा बढी पानी परेको जानकारी दिए। वर्षाका कारण नदीमा पानीको सतह बढ्दा बाढी आएकाले केही क्षेत्र डुबानमा परेको उल्लेख गरे। कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको महाशाखाको भनाइ छ। विभागले मौसम सम्बन्धी सूचना र बाढी सम्बन्धी सूचनाका लागि 1155 टोल फ्री नम्बर मार्फत 24 घण्टा सेवा दिँदै आएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाहले बिहे गर्ने उमेर कम गर्नुपर्ने धारणा राखेका छन्। आज जनकपुर धाममा आयोजित राष्ट्रिय बालबालिका नीति 2080 कार्यान्वयन कार्ययोजना मस्यौदा सम्बन्धी मध्य प्रदेश स्तरीय राय सुझाव कार्यक्रममा उनले सामाजिक, धार्मिक तथा अभिभावकको माग अनुसार केटीको हकमा बिहे गर्ने उमेर घटाउँदा राम्रो हुने सुझाव दिएका हुन्। सरकारले केटीका लागि विवाह गर्ने उमेर न्यूनतम 20 वर्ष तोकेको छ, अब त्यसलाई 18 वर्षमा ल्याउनुपर्छ, उनले भने। उनले यससँग सम्बन्धित प्रस्ताव सङ्घीय संसदमा पेश गरेको समेत उल्लेख गरे। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा ललितपुरमा सम्पन्न भएको छ। आइतबार जावलाखेलमा विशेष समारोहका बीच मच्छिन्द्रनाथको भोटो देखाएपछि रातो मच्छिन्द्रनाथको रथयात्रा पनि औपचारिक रूपमा सम्पन्न भएको हो। भोटो जात्रा समारोहमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल सरिक भई मच्छिन्द्रनाथको भोटो अवलोकन गरेका छन्। सोही अवसरमा राष्ट्रपति पौडेलले मच्छिन्द्रनाथको दर्शन गर्दै प्रसाद ग्रहण गरेका थिए। समारोहमा उपराष्ट्रपति रामसार प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश लगायतको पनि उपस्थिति रहेको थियो। मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट जावलाखेल पुर्याएको 4 दिनपछि भोटो देखाउने जात्रा हुने परम्परा अनुसार भोटो जात्रा मनाइएको हो। मणि, मणिक रत्न आदि बहुमूल्य वस्तु जडित भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सार्वजनिक रूपमा देखाउने प्रचलन छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जावलाखेलबाट बुगमतीको मच्छिन्द्र बहाल पुर्याइन्छ। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पार्ने देवताका रूपमा तथा अनिष्ट र अनिकाललाई सामना गर्ने देवताका रूपमा मानिने भएकाले पनि यसको पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्व रहिआएको छ। डोटीको केआईसिंह गाउँपालिका 5 केदार गाउँमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी दिपेन्द्र कुमार पालका अनुसार बिहान बोक्टान फुटसिलको गगुडाबाट दिपायलतर्फ आउँदै गरेको सुपप 01001 ज 1464 नम्बरको जीप दुर्घटना हुँदा बोक्टान फुटसिल गाउँपालिका 6 गगुडामा 42 वर्षीय मिन बमको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई उपचारका लागि शैलेश्वरी अस्पताल दिपायल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। दुर्घटनामा जीप चालकसहित 8 जनाको शैलेश्वरी अस्पताल दिपायलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकको अवस्था गम्भीर, 5को मध्यम र 2 जनाको अवस्था सामान्य रहेको प्रहरीका सूचना अधिकारी पालले जानकारी दिए। मकवानपुरको थाहा नगरपालिका 3 थान बजार स्थित त्रिभुवन राजपथ सडक खण्डमा लागु औषध ओसार पसार भइरहेको गोप्य सूचनाका आधारमा प्रहरीले 80 किलो 120 ग्राम गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पालुङबाट खटिएको चेकिङ टोलीले शनिबार राति करिब 31 बजे डाँडाबासतर्फबाट काठमाडौँतर्फ जाँदै गरेको बा 5 6 4411 नम्बरको टाटा सुमो गाडी जाँच गर्दा ठूलो परिमाणमा लागु औषध फेला पारेको हो। गाडीको चालक गोर्खा पालुङटार नगरपालिका 10 मिरकोटका 28 वर्षीय मधुसूदन अधिकारी र सोही गाडीमा सवार सिन्धुली दुधौली नगरपालिका 8 खोर भन्ज्याङका 25 वर्षीय नवराज खड्का पक्राउ परेका छन्। हाल दुवैजना काठमाडौँको कालीमाटी र डल्लुमा डेरा गरी बस्दै आएका थिए। प्रहरीका अनुसार सुमो गाडीको विभिन्न भागमा लुकाई छिपाई पुर्याइएको अवस्थामा गाँजा फेला परेको थियो। बरामद लागु औषध र सवारी साधनसहित दुवैलाई नियन्त्रणमा लिएको र मकवानपुर जिल्ला अदालत हेटौँडाबाट 10 दिनको म्याद थप लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो 2 दिनमा मुसलधारे मनसुनी वर्षाका कारण आएको अकस्मात बाढी र पहिरोले भारतको उत्तर पूर्वमा कम्तीमा 30 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। राज्य विपद व्यवस्थापन अधिकारीहरूले असममा 8 जना र अरुणाचल प्रदेशमा 9 जनाको मृत्यु भएको र तीमध्ये धेरैको भूस्खलनमा मृत्यु भएको बताएका छन्। छिमेकी राज्य मिजोराममा भूस्खलन हुँदा अन्य 5 जनाको मृत्यु भएको राज्य अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार मेघालयमा 6 जनाको ज्यान गएको छ भने नागाल्यान्ड र त्रिपुरा राज्यमा कम्तीमा 2 जनाको मृत्यु भएको छ। पछिल्ला 3 दिनमा निरन्तर मुसलधारे वर्षाका कारण यस क्षेत्रका धेरै जिल्लाका लागि चेतावनी स्तर चेतावनी जारी गरिएको छ। हिमालयबाट निस्केर भारतको उत्तर पूर्वबाट बङ्गलादेशको डेल्टातर्फ बग्ने शक्तिशाली ब्रह्मपुत्र सहित मुसलधारे वर्षाले बढेका नदीहरूले यस क्षेत्रभरि आफ्ना किनारहरू भत्काएका छन्। भारतीय सेनाले मणिपुर राज्यभरि व्यापक उद्धार अभियानमा सयौंलाई बचाएको बताएको छ। मेघालय राज्यका मुख्यमन्त्री कोनराड के साङमाले अधिकारीहरूलाई विशेष गरी भूस्खलन जोखिममा रहेका र तल्लो क्षेत्रहरूमा उच्च सतर्कता रहन आदेश दिएका छन्।